सर्च देखाउनु छ, सर्च देखाउनु छ। म पनि आउँदैछु म होइन हतार भयो। बिमला बेला पनि भने।
सम्पूर्ण पहाडभरि छरेर बस्नुभएका इसाई धर्मावलम्बीहरूलाई बडादिन क्रिसमसको सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। आज लामो समयपछि यो रेलिङ कैँजले समष्टिको पार्टी अफिसमा बसेर हामी धेरैवटा बात मार्यौँ, धेरैवटा सल्लाह परामर्श गरेर अन्तमा एउटा निर्णयमा लिन हामी बाध्य हुन पर्यो। हामी पहाडे गोर्खे जाति, हामी सिस्नो खाने, भुटेको मकै मनपर्ने, कोदो र फापरको रोटी मनपर्ने हामी। अनि एक पङ्क्ति छन्, कसै होइन हामी भेलपुरी खान्छौँ भन्ने पनि छन्, कसै पुच्का मन पराउने पनि छन्, कसै पिज्जा र केक खानु मन पराउने साथीहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हामी थुप्रो समुदाय थुप्रो जातिको हुनाले गर्दा हामीसँग सँगै बसेर नि कतिजनाको हामी वनतरुल घरतरुल इस्कुसको जरा खाँदा खाँदै पनि एक दुईजना साथीहरू होइन वाक्कै भयो अब केक खान्छु भन्नेपट्टि पनि लागेकोले गर्दा हामीले रोक्न सक्यौँ, हामीले सुक्खा रोटी खाएर राख्नु सक्यौँ। उहाँहरूको सोच आफ्नो विचार हो। त्यस कारणले गर्दा आज सम्पूर्ण पार्टी कार्यकर्ता बसेर हामीले एउटा निर्णय लिन बाध्य हुनु पर्यो। हामीले रेलिङ कैँजले समष्टि कैँजले ग्राम पञ्चायतका पञ्चायत सदस्य दोर्जे तामाङ, नाम त के भन्छ, रूपक चन्द्र तामाङ भाइ जो हामीसँग जोडिएर बस्नुभएको थियो, जिटिए इलेक्सनमा खट्नुभयो, जिताउनु भयो। त्यहाँदेखि उहाँलाई रेलिङ के अरे उहाँको वार्डबाट पञ्चायत मेम्बर पनि उहाँ निर्वाचित हुनुभएको थियो, पार्टीकै टिकट र पार्टीकै सिम्बल पार्टीले गर्दा। र आज धेरै समयदेखि उहाँ अन्य राजनीतिक दलसँग संलग्न भएर अन्य राजनीतिक दलका अध्यक्षलाई तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्दै भाषण गरेर के के गरेको नाताले र अहिले पनि हामी सबै कार्यकर्ता बसेर उहाँलाई कन्ट्याक्ट गर्दा होइन म राम्रो म्यासेज भोइस म्यासेज ग्रुपमा दिएर म पार्टी र ग्रुप छोड्छु भन्ने अहिले भर्खरै पनि 5 मिनट पनि भएको छैन उहाँले वचन दिएकोले गर्दा। अनि समष्टिमा पनि हामीलाई पुरा प्रेसर थियो, भल पहिरो जान्छ, भल पहिरो जानेले घर सरकारले दिएको सहुलियत पाउँदैन, उसको आफ्नै घरको मान्छेको नाम लगाएर परिवारभित्रकै नाम लगाएर काम गर्ने मान्छे घरि कोही बेला यही पार्टी अफिसमा लु भाइ तिमीहरू बसेर काम गर भन्दा एजेन्सीहरूलाई कन्ट्र्याक्टरलाई बोलाएर होइन मलाई कति दिन्छौ भनेर मिटिङ राख्ने, घरिघरि घरि के गर्ने, ती सबै कुराले गर्दा हामीले कति सम्झाउने ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ हामीले भाइलाई नछोडियोस् हामीसँग, भाइसँग बसोस् हामीसँग भन्दा पनि भाइ सायद सुक्खा रोटी होइन केकै खाने विचार गरेको जस्तो हामीलाई लाग्यो। र आज सम्पूर्ण हामी बसेर आजदेखि रेलिङ कैँजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैँजले समष्टिको साधारण सदस्यबाट 3 महिनाको निम्ति हामीले रूपक चन्द्र तामाङ उर्फ दोर्जे तामाङ भाइलाई कैँजले पल्लो कैँजले निवासी वार्ड मेम्बरलाई पार्टीले सर्वसम्मतिले 3 महिनाको निम्ति पार्टीको साधारण सदस्यबाट हामी निष्कासित गर्दैछौँ। यसको निम्ति मैले मेरो पार्टी अध्यक्ष श्रीमान अनित थापासँग पनि मैले बात मारे, जनाएँ र पार्टीको सम्पूर्ण साथीहरूसँग पनि बात मारेँ र उहाँको वार्डको अन्य पार्टीको कार्यकर्ता शाखा प्रशाखासँग पनि बात मारेर उहाँहरू सबैको मनोबल, सबैको कुराकानी, सबैले होइन, हुँदैन दोर्जे, अब दोर्जे हामीसँग बस्दैन। दोर्जेले खालि पार्टी अध्यक्ष अनित थापाको विरोध गर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विरोध गर्छ, पार्टी कार्यकर्ताको विरोध गर्छ र एउटाले अर्को पनि हामीसँग आउनु आँटेको छ, अर्कोले अर्को नै आउनु आँटेको छ भन्दै चारपट्टि त्यही कुरा गरिबस्छ भनेको नाताले आजदेखि हामी सर्वसम्मतिले रेलिङ कैँजली समष्टिबाट भाइ दोर्जे तामाङलाई पार्टीबाट साधारण सदस्यबाट हामी निष्कासित गरिरहेछौँ। धन्यवाद। जय गोर्खा।
त्यो बेसरा पुऱ्याएर आयो।